अब म तपाईहरूलाई याकूबको बारेमा बताउँछु। येशूको दुईजना चेलाको नाम याकूब थियो। अब मैले बताउन लागेको याकूब चाहिँ दोस्रो नम्बरमा पर्छन्। याकूब 12जना चेलाहरू मध्येमा नवौँ नम्बरमा पर्छन्। उनको बारेमा बाइबलमा धेरै विवरण त छैन, तर उनी अल्फायासका छोरा थिए। उनी शान्त र विनम्र स्वभावका थिए, तर विश्वासमा अटल थिए। येशूको पुनरुत्थानपछि याकूबले अन्य प्रेरितहरूसँग मिलेर विभिन्न ठाउँमा सुसमाचार प्रचार गरे। केही पुराना लेखहरू अनुसार उनले सिरिया, पर्सिया या आजको इरान क्षेत्रमा प्रचार गरेको विश्वास गरिन्छ। सुरुवाती मण्डलीहरूको विश्वास अनुसार याकूबलाई करिब 62देखि 69 एडीतिर यरूशलेममा ढुङ्गाले हानेर मारेका थिए भनेर पनि विश्वास गरिन्छ। याकूबको कथाले हामीलाई पनि याकूब झैँ प्रभुको निम्ति निडर र अटल रहन प्रेरणा मिलेको छ।